ल यहाँहरू सबैलाई नमस्कार। र अहिले म तपाईँहरूलाई एउटा स्वर्ग जस्तै ठाउँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो म्याग्दी जिल्लाको मालिका गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने हाम्रो रुम गाउँ हो। यति सुन्दर छ, एकदम छुट्टै रमणीय सौन्दर्य अलौकिक आनन्द लाग्ने खालको ठाउँ छ, गाउँ छ। र यो चाहिँ अहिले हामी वडा कार्यालयमा आइपुगेका छौँ। यो 2 नम्बरको वडा कार्यालय हो। पिङ पनि थापेर छ, सायद दसैँ तिहारमा होला। हाम्रो 2 नम्बरको वडा कार्यालय यहाँ छ। र आज चाहिँ हाम्रो यहाँ कृषिको समथिङ केही कार्यक्रम पनि छ। यो ठाउँ देख्नु पनि भयो होला धेरैले, यसको फोटोहरू धेरै पपुलर भइरहेको छ, बेला बेलामा आइरहेको छ सामाजिक सञ्जालतिर। यहाँ माथि चाहिँ हाम्रो स्वास्थ्य चौकी पनि छ। यहाँ चट्टै एउटा मन्दिर, यहाँ खानेपानीको एउटा ठुलो ट्याङ्क छ। वारिपारि सबै रमाइलो डाँडा काँडा देखिन्छ, एकदम रमाइलो छ ओभरअल है। अब एकछिन हामी यहाँ बस्छौँ, खाजा खान्छौँ, त्यसपछि फेरि हामी बाटो अनुगमनको लागि आएछौँ पालिका टिमै। फेरि हामी बाटो अनुगमनमा लाग्छौँ र ठ्याक्क यहाँ आएको बेला मैले तपाईँहरूलाई यो क्याप्चर गरेर देखाएँ है, छोटो मिठो। ल हाम्रो सरहरू पनि खाजा खाने क्रममा हुनुहुन्छ है। सरहरूलाई ल भ्लगमा स्वागत छ है। खानुमा पुरै दोनादोन है क्या, किन हाम्रो वडा अध्यक्षज्यू नि हुनुहुन्छ।
नमस्कार
नमस्कार वडा अध्यक्षज्यू, के छ तपाईँको? ल सुन्दर गाउँको सुन्दर वडाको सुन्दर वडा अध्यक्षज्यू हुनुहुन्छ, के छ यो गाउँको बारेमा थोरै भनिदिनु त।
सबैलाई नमस्कार। अब रुम गाउँ चाहिँ अब सुन्दरै छ। अब हाम्रो अब के अरे पालिकाबाट अनुगमन टोली आउनु भएको छ।
एकदम सुन्दर छ क्या, धेरै सुन्दर। हजुर।
अनि तपाईँ लगायत उपाध्यक्षज्यू, त्यसपछि हाम्रो खट्का ठोकी दाई, हाम्रो उपभोक्ता समिति, त्यसपछि प्राविधिक साथीहरू आउनु भएको छ।
हजुर। हजुर।
अब बाटो अनुगमन गरियो, अब राम्रो छ।
हजुर।
अब भिजिट गर्न आउनु होला।
त्यही त, यो ठाउँको यसो प्रचार प्रसारहरू केही भएको छ कि छैन होला?
एक दुईचोटि। खासै प्रचार अब अलि कमी छ।
हजुर,
अब तपाईँले चाहिँ अब प्रचार गर्नु।
गर्नु पऱ्यो क्या, यो त एकदम प्रचार प्रसार गर्नुपर्ने ठाउँ छ क्या यो।
हजुर
एकदमै तपाईँको अलि ठाउँ चाहिँ भौगोलिक रूपमा थोरै अब बाटोघाटोको विकटताले गर्दाखेरि अलिक समस्या छ यहाँ आउनलाई। तर यो जस्तै ट्रेकिङ गरेर आए नि हुन्छ क्या, यहाँ त एकदम रमाइलो छ नि त्यो ठाउँ त।
हजुर,
जस्तै यहाँ अब होमस्टे नै छ सामान्य बस्नलाई, अनि यहाँको जुन यो गाउँको स्टाइल छ एउटा छुट्टै आनन्द दिने खालको छ होइन। अब वडा अध्यक्षज्यूले यसको लागि नि यसो पहल गर्नु पऱ्यो यसको प्रचार प्रसारको लागि यो गाउँको।
धन्यवाद सुझावको लागि। अब हामीले अब पहल गर्नुपर्दछ।
हजुर हजुर
हाम्रो गाउँ अति नै सुन्दर छ। अब सम्पूर्णमा चाहिँ अब एकचोटि अब भिजिट गर्न आउनुला भन्न चाहन्छु। धन्यवाद।
हजुर, हस् हुन्छ अध्यक्षज्यू, हस्।
धन्यवाद।
ल खाजा आएको छ, ल खाजा, ल ल thank you. Momos हो, गैँडा जस्तो होइन नि। ल दाइलाई आज धेरै भोक लागेको जस्तो छ है।
ओ बाबा यहाँ त आउँछ।
कस्तो ठिक छ नि होइन?
ठिक छ मोमो।
यो ठाउँको हरेक चिज राम्रो छ क्या एकदम।
अर्ग्यानिक हो।
ल अब म नि खाजा खाँदैछु
एक बार।
सानो छ त कान त रातो हुँदो रहेछ। यहाँ त कान त उयो फ्रिजमा राखेको मासु जस्तै रहेछ।
मोमो,
डीप फ्रिजमा राखेको मासु जस्तो हुन्छ अरे कान। भरे ताप्दैन गाउँमा। फेरि घुम्दै फेरि आइयो।
दामी। र यो चाहिँ पछाडिपट्टिको भ्यू हो। यो चाहिँ हाम्रो वडा नम्बर 3 पर्छ। थोरै देखिरहेछ, म थोरै जुम गर्छु। वडा कार्यालय अनि थोरै बस्तीहरू पनि छ यहाँनिर, राम्रो स्कुलहरू नि छ त्यहाँ, राम्रो छ। र यस्तो ठाउँमा नि Dhaulagiri mini digital photo studio, wow, हाम्रो सेवाहरू सबै सेवा रहेछ, सुविधाहरू। र डिसम recharge, scanning, type, balance transfer, बिजुली बिल भुक्तानी, एकदम राम्रो हो। ल म एकछिन गाउँतिर झर्छु र तपाईँहरूलाई टिपिकल घरहरू पनि देखाउँछु है। त्यहाँ कम्युनिटीहरूसँग यसो हल्का गफसप गरौँला। ल अहिले चाहिँ म अलिक माथि आएको छु, चाहिँ तपाईँहरूले राम्रो भ्यू देखाउँ भनेर है। ल एकदम सुन्दर फुल भ्यू देखिने रहेछ यहाँबाट चाहिँ। रुम गाउँ एकदमै सुन्दर गाउँ। पारिपट्टि चाहिँ तपाईँको स्कुल पनि छ, यहाँ मावि स्कुल पनि छ एउटा। यहाँ राम्रो राम्रो बारीहरू पनि छ। यहाँ चाहिँ नर्मली अब अलि लेक पर्छ, त्यो हुनाले यहाँ मकै, जौ, आलु समथिङ त्यस्तै मात्र हुन्छ, यहाँ धानहरू हुँदैन। सिँचाइ त छ तर यहाँ चाहिँ मौसमले चाहिँ साथ दिँदैन है, धान खेतीको लागि चाहिँ उपयुक्त छैन यो ठाउँ। र यहाँ चाहिँ तपाईँको केन्द्रीय विद्युत प्रसारण लाइन छ। यहाँ अब मैले तपाईँहरूलाई हेल्थ पोस्ट देखाउँदैछु। हेल्थ पोस्ट पनि छ, सबै सेवा सुविधा छ, बाटो पनि एकदम राम्रो छ। चाँडै चाहिँ अब प्रदेश सरकारबाट चाहिँ यहाँ तपाईँको यो बाटोहरू सबै टोलभित्रको बाटोहरू चाहिँ ढलान हुँदैछ। राम्रै राम्रै बुनुहरू हेरेर लजाएको नभाग न, बोल न, आऊ न। ल यहाँ राम्रो हरियो गाउँ होला सायद, यो देख्न सक्नुहुन्छ। के हो तिमीहरूको नाम भन त? यो चाहिँ हाम्रै गाउँपालिकाले बनाएको भवन हो। यो ठाउँमा चाहिँ म अगाडि पनि धेरै आएँ, एकदम मलाई छुट्टै आनन्द लाग्छ, रमाइलो लाग्छ यो ठाउँमा आउँदाखेरि। एकदम पवित्र ठाउँमा आए जस्तो लाग्छ, छुट्टै अलौकिक आनन्द दिने खालको गाउँ छ, ओभर रमाइलो लाग्छ है। म तपाईँहरूलाई चाहिँ अब यहाँभित्र जाँदैछु। यहाँ चाहिँ स्वास्थ्य चौकीको भवन।
कोदो तिमीको
ल एकछिन गाउँ पस्यौँ अब हामी।
कोदो कुटेको क्या
कोरो कुटेको होइन, गाउँको कोरो कुटेको भने हान्नु न।
गाउँमा यसरी कोदो हो मजाले
पुरै।
चुटेको।
कोदो चुटेको हो यो। कोदो चाहिँ राम्रो फल्दो रहेछ यहाँ।
कोरो कुटेको।
सब ढुङ्गाको छानो। यहाँ त फिल्म सुटिङ गर्नुपर्ने यार यो ठाउँमा त, यो गाउँमा क्या।
सिलेट ढुङ्गाहरू।
स्लेट ढुङ्गाको छानो, राम्रो राम्रो सिँढी छ। यहाँ चाहिँ धेरैवटा टोलहरू छ है। यता परतिर जाने बाटो छ सायद यहाँबाट। यहाँबाट
जीवन गाडी जान्दैछ होला नि।
यस्तो राम्रो टिपिकल घरहरू छ है। वाउ दामी। म यो माथिल्लो टोलतिर जाँदैछु। धेरै परसम्म छ, धेरै परसम्म चाहिँ नजाउँ होला, निकै टाढा परैसम्म छ। त्यहाँ बिचतिरसम्म पुगेर आउँछु है। ल यो चाहिँ कोदोको नल यस्तो मजाले राख्ने, अब हिउँदमा चाहिँ वस्तुलाई खुवाउने। कपडा पसल रहेछ यहाँ, टेलर पनि हुन्छ।
यता बाटो छैन, यता जाने तल्लो टोलमा जाने, यहाँबाट झरे हुन्छ तल। भित्रभित्र हराउनु रहेछ यहाँ त। ल ठिक छ, ठिक छ, जाडो मनाउँदै हुन्छ। ल ठिक छ, ठिक छ। बाटो यता जान्छ नि होइन? कता हो यार बाटो त पुरै हराए जस्तो भयो त। पुरानो पुरानो घरहरू जस्तो छ है यता, पुरै हराउने रहेछ भित्र त। ल यता नि परैसम्म छ अझै घरहरू है। ल कस्तो दामी ढुङ्गाहरू छापेको हेर्नुहोस् त, बस्ने सिँढीहरू कस्तो राम्रो छ। वाउ, म यता जान्छु अब, परबाट घुम्ने ठाउँ छ होला सायद। यता फेरि माथि जाने भयो, कति धेरै पुरै जङ्सनै जङ्सन छ। यता अझै माथि पनि छ जस्तो छ है, म त्यता गइनँ, म यतातिर लागेँ।
लाऊ बाबु आऊ यहाँ आऊ त।
के को लागि बोक्नु भएको ढुङ्गा?
घर बनाउने हो।
घर बनाउने हो?
हजुर।
कस्तो राम्रो ढुङ्गा रहेछ नि त। वाउ, कस्तो राम्रो, एकदम खुल्ला बारीको पाटा छ यहाँ। त्यो चाहिँ गाउँ छ है यहाँ, र यहाँ चाहिँ गाउँ रहेछ, हरियो ग्रिनरी देखिएको छ। पारिपट्टि उसै राम्रो डाँडा छ। म अब परतिरसम्म पुग्छु है, थोरै परसम्म, त्यसपछि म फर्किन्छु। माथिबाट हेर्दाखेरि त सानो सानो जस्तै लाग्थ्यो गाउँ, थोरै यस्तो, तर भित्र डुल्दाखेरि चाहिँ धेरै फराकिलो रहेछ है। सिमी, लेकको सिमी एकदम मिठो हुन्छ, दाल बनाएर खाँदाखेरि बवाल मिठो हुन्छ। वाह, घरमाथि फर्सी हेर्नु त कस्तो दामी तरिका छ, कस्तो राम्रो घरको बुट्टा। यतापट्टिबाट माथिको भ्यू है, थोरै एन्टी लाइट पर्ने रहेछ, अलि अँध्यारो आयो। नमस्कार नमस्कार दाईहरू, नमस्कार। भिडियो बनाएको है, के घरको लागि हो यो ढुङ्गा?
हजुर घरको
पुरै यसरी कुदेर बनाउनुहुन्छ?
हजुर
ए, टाइम त लाग्छ होला त होइन यसरी त।
लाग्छ बाबु अलिअलि।
ल घर यहीँ बनाउने हो?
हजुर यही बनाएको।
ल बल्ल म चाहिँ यो टोलको चाहिँ इन पोइन्टमा आइपुगेँ है। यहाँ वाल हेर्नु त कस्तो राम्रो छ, यस्तो राम्रो कुदेर चाहिँ बनाइएको हुन्छ यो ढुङ्गाहरू। यहाँ यो ठाउँमा चाहिँ ढुङ्गा चाहिँ एकदमै राम्रो पाउँछ, एकदमै राम्रो सेपको पाउँछ। घरहरूमा प्रयोग गरिएको ढुङ्गाहरू पनि ल हेर्नुहोस् त, यो छानामा प्रयोग गर्ने ढुङ्गा है, यो चाहिँ स्लेट ढुङ्गा यही हो। यो चाहिँ यो ढुङ्गाको लागि एकदम प्रख्यात ठाउँ नै हो। यो राम्रो व्यापार हुन्छ यस ठाउँमा यो ढुङ्गाको। ल कस्तो राम्रो बिल्डिङ, वाह। ल इन पोइन्टमा आइपुगेँ। यो चाहिँ इस्टपट्टि हो सायद। यो पारिपट्टि राम्रो राम्रो डाँडाहरू देखिन्छ, अघि माथिबाट पनि देखेको थियो डाँडाहरू। र म चाहिँ अहिले यो पूर्वपट्टिको इन पोइन्टमा आइपुगेँ। अब यहाँबाट फेरि म उता फेरि फर्किन्छु र तल्लो एउटा टोल छ, त्यो टोल देखाउँछु है। त्यो टोल देखाएपछि हाम्रो इन्ड हुन्छ। अहिले चाहिँ म फर्किन्छु है बाटोमा। हेलो नमस्ते। खै त अनि बोल्नै छोड्नु भयो त, नमस्ते गर्नु त। खै नमस्ते,
नमस्ते गरिदेऊ न दादालाई,
नमस्ते गरिदिनु त।
नमस्ते गरिदेऊ फेरि।
अहिले उफ्रिरहेको थियो, पुरा उफ्रिरहेको थियो, अहिले मैले भिडियो खिचेँ त फेरि स्टप भयो त।
त्यो क्यामेरा त्यो मोबाइलको त्यो क्यामेरा देख्दा बित्तिकै भिडियो बनाएको छ भने मान्दैन के।
हो पुरै थाहा भयो हो। ओ यस्तो ह्यान्डसम मान्छे भएर अनि बोल्न पऱ्यो नि त है। ल बाई गरिदिनु नि त, बाई नगर्ने हो, लजायो पुरै।
बाई गरिदेऊ ल, मामा भन न।
हेलो हेलो हेलो, नमस्कार नमस्कार। स्कुलबाट फर्किँदै हो? किन भागेको त अनि? ल हेर सबजना भागेको त। गाउँको केटाकेटीहरू एकदम लजालु हुन्छ। यहाँ चाहिँ मर्निङ टाइममा चाहिँ एकदम बबाल राम्रो देखिन्छ क्या यो ठाउँ। हाम्रो ठ्याक्क घाम झुल्किन्छ यो डिरेक्सनबाट। ल यो ठाउँ पनि कस्तो राम्रो देखिरहेको छ अहिले। ठ्याक्क यो बिहानै चाहिँ जुन सनलाइट चाहिँ एकदम छरिएर आउँछ, एकदम राम्रो बबाल देखिन्छ। ल यो पछाडि फेरि मलाई एकचोटि देखाउनु मन लाग्यो है। यो चाहिँ जस्तै तपाईँहरूले चाहिँ पोस्ट कार्डतिर देख्नु भएको थियो होला होइन, यस्तो गाउँहरू, यस्तो फोटोहरू। यहाँ चाहिँ रियालिटीमा है यो चाहिँ। ल यति राम्रो देखिएछ है। ठ्याक्क घाम डुब्न लागेको छ, घाम कलिलो घामले चाहिँ यति राम्रो दृश्य देखाएको छ। ल स्कुटर सिक्दै हुँदो रहेछ उहाँ चाहिँ। खै त हाँस्दै हो नि त एकचोटि, हाँस्दै हो त, खै त हाँस्नु पऱ्यो नि त। ल गुड। ल खै सबजना हाँस्दै हो त एकचोटि फर्केर। भागो। यहाँ चाहिँ गाडी पनि चल्छ, जिप गाडी डेली दुई तिनचोटि दिनको। सबै फेसिलिटीहरू छ यो ठाउँमा है। चाहिँ हाम्रो वडा अध्यक्षज्यूको घर हो।
भिडियो।
ल केटाहरू के हो, पुरा चाउचाउ खाइरहेछ गाडीमा चढेर केटाहरू। पुरानो घरको स्ट्रक्चरहरू। ल म चाहिँ यो तल्लो टोलको पनि इन पोइन्टमा आएँ। यहाँ एउटा चोक जस्तो छ, ठ्याक्कै जङ्क्सन पोइन्ट छ। यहाँबाट माथि जाने, म यहाँ माथिबाट यता तेर्सो गएको थिएँ। अब यो चाहिँ तल्लो साइड हो, फेरि ठुलो छ गाउँ, डुलेर सकिन्न है। तपाईँहरूलाई म ओभरअल यहीँबाट देखाउँछु। यो चाहिँ हाम्रो वेस्टपट्टिको पार्ट हो होइन। यतातिर पुरानो घरहरू छ। अब म अलि माथितिर जाँदैछु, त्यहाँबाट होमस्टे छ, आउँदाखेरि बस्ने खाने होटल जस्तो, त्यही ठाउँमा म जाँदैछु अहिले। यताको भ्यू पनि हेरौँ।
ल, र ओभरअल चाहिँ तपाईँहरूले नि हेर्नुभयो होला है, यो ठाउँ चाहिँ एकदम प्राकृतिक हिसाबले एकदम राम्रो छ। एउटा पर्यटकीय हिसाबले पनि यसलाई चाहिँ हामीले चाहिँ यसको प्रवर्धन गर्न सक्छौँ। त्यो चिज चाहिँ हामी सबैले गर्न आवश्यक देखिएको छ। एकदम सुन्दर ठाउँ छ।
अब भाइरल के थियो?
कसलाई भाइरल हुनु मन छ ल आऊ त।
होइन हो। केटी।
ल भाइरल, तिमी चाहिँ स्योर भाइरल भयो है। हो
हो र।
ल, भ्लग हो है, भ्लग। ल, हाम्रो यहाँको एक मात्र होमस्टे।
तहसिल दफ्तरमा झर्छ भने त्यो कति मार्जिन राखेर खाने र कति भर्खर चाहिन्छ भन्ने कुरा हो कि।
दाइ भाउजू नमस्कार, के छ अनि सन्चै हुन्छ?
नमस्ते नमस्ते सर। हजुर सन्चै, म चिया।
भिडियो बनाएँ मैले है।
हस्।
के छ अनि कस्तो चलिरहेछ दाजु?
ठिकै छ सर।
मान्छेहरू कतिको आउँछन् त अहिले सिजनमा?
ठिकै छ सर।
ठिक छ नि, व्यापार राम्रै चलिरहेछ?
हिजो यसो ठिकै छ।
ठिक छ दाइको मतलब बन्दोबस्त एकदम राम्रो छ। सबैजना आउनु हुँदाखेरि चाहिँ हाम्रो यो रुम गाउँको चाहिँ एक मात्र होमस्टे हो यो। हाम्रो रुमहरू चाहिँ माथिबाट छ, राम्रो राम्रो छ। हामी नि आउँदाखेरि यही ठाउँमा बस्छौँ, यही घरमा बस्छौँ है। दलबहादुर दाइ पुरै मुस्कान छरेर बसिरहनु भएको छ।
भर्खरै कफी मिठो कफी खाइयो।
के हो र बुढा सघाइयो है क्या यार दिउँसै? दाइले के खानुभयो त?
मैले ममा है।
ल ल, माथिबाट चढ्दैछु म चाहिँ। टिपिकल गाउँले स्टाइलमा बस्न पाइन्छ, आनन्द छ है। ल ठिक छ, राम्रो छ। सिङ्गल रुमहरू पनि छ यताभित्रपट्टि। त्यसो गाउँले स्टाइलमा बस्न पाइन्छ, गाउँले खाना खान पाइन्छ, ढिँडो खान पाइन्छ। यहाँ दालहरू सुकाउनु भएको रहेछ। यहाँबाट चाहिँ राम्रो वरिपरिको भ्यू पनि देख्न पाइन्छ है। ल thank you guys. मैले चाहिँ यो एउटा छोटो मिठो यहाँ साइट आएको मौका पारेर मैले यो भिडियो बनाएँ। यहाँहरूलाई यो राम्रो लाग्छ होला, सबैले लाइक सेयर र कमेन्ट गर्नुहोला। यस्तो ठाउँहरू नेपालमा धेरै नै छ है, धेरै छ लुकेको ठाउँहरू, गाउँहरू। त्यो चिजहरूलाई चाहिँ हामीले एउटा प्रवर्धन पनि गर्नुपर्छ। यस्ता चिजहरू एउटा पर्यटकीय हिसाबमा चाहिँ आफैमा महत्त्वपूर्ण हुन्छ, महत्त्व बोकेको ठाउँहरू हुन्छ। आजको म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। Thank you everyone. हस्, नमस्कार।